यो आकाशवाणी खर्साङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। कोलकाताको ऐतिहासिक ब्रिगेड परेड मैदानमा आज 5 लाख भन्दा अधिक मानिसहरूले सामूहिक रूपमा गीता पाठ गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि लोकसभामा राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सवमा विशेष चर्चा शुरू गर्नुहुनेछ। उत्तर 24 परगनाको मध्यम ग्रामको वार्ड नम्बर 3 मा सैकडौं परिवार रातारात गायब भएका छन्। खर्साङ विश्वकर्म समाजको शतवार्षिकी समारोह आज खर्साङमा भव्य रूपमा मनाइएको छ। अनि दार्जीलिङको लोकप्रिय मन्त्र ब्याण्डको 25 वर्षको सांगीतिक यात्रालाई मनाउन आज लगभग 700 भन्दा बढ़ी गिटार वादकहरू एकैसाथ चौरस्तामा भेला भएका छन्। अब समाचार विस्तारमा। कोलकाताको ऐतिहासिक ब्रिगेड परेड मैदानमा आज लाखौं मानिसहरूले सामूहिक रूपमा गीता पाठ गरे। आज यहाँ 5 लाख भन्दा अधिक भक्तजनहरू गीता पाठका लागि भेला भएका थिए। राज्यभरिबाट आएका भक्तहरूको ऐतिहासिक भेला मानिएको छ। बंगाल पुनः आफ्नो जरा, आस्था, इतिहास, संस्कृति र परम्परासँग जोडिँदै गएको सन्देश कार्यक्रमले दिएको छ। कार्यक्रमको आयोजना सनातन संस्कृति संसदले गरेको थियो। यससँगै आयोजित गीता पाठ समारोहको मुख्य भूमिका आनन्द महाराजले वहन गर्नुभएको थियो। कार्यक्रममा बाबा रामदेव, साध्वी रतभरा, बागेश्वर धामका बाबा धीरेन्द्र शास्त्री सहित भारतका सयौं साधु सन्तहरूको उपस्थिति थियो। ठूलो संख्यामा महिलाहरू पनि गीता पाठमा सहभागी थिए। राजनैतिक तथा सामाजिक व्यक्तित्वको पनि उल्लेखनीय उपस्थिति रहेको थियो। यस अवसरमा केन्द्रीय डोनर राज्य मन्त्री डाक्टर सुकान्त मजुमदार, भाजपा राज्य अध्यक्ष सौमिक भट्टाचार्य, भाजपा नेता शुभेन्दु अधिकारी तथा विभिन्न हिन्दू संस्थानहरूका प्रमुखहरू पनि सहभागी थिए। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोस पनि यस कार्यक्रममा सहभागी हुनुभयो। यस अवसरमा राज्यपालले राज्य धार्मिक अहंकार हटाउन तयार रहेको टिप्पणी गर्नुभयो। उहाँले मुर्शिदाबादमा हिजो भएको घटनाको अप्रत्यक्ष रूपमा उल्लेख पनि गर्नुभयो। मुर्शिदाबादमा निलम्बित विधायक हुमायूं कबीरले हिजो बाबरी मस्जिदको ढाँचामा बन्ने भनिएको मस्जिदको आधारशिला राखेपछि राजनैतिक चर्चा बढ़ेको छ। गीता पाठको मञ्चबाट राज्यपालले भ्रष्टाचार उन्मूलनको पनि उल्लेख गर्नुभयो। भगवत गीताको श्लोक परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगेलाई उद्धृत गर्नुहुँदै उहाँले भन्नुभयो, धार्मिकता स्थापित गर्ने र अधर्मको अन्त्य गर्ने संकल्प सधैँ रहनेछ। आयोजकहरूले यो कार्यक्रमको उद्देश्य बंगालको आध्यात्मिक परम्परालाई उजागर गर्ने र सामाजिक सद्भावलाई प्रवर्धन गर्ने बताएका छन्। राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सवमा भोलि लोकसभामा विशेष चर्चा शुरू हुनेछ। आधिकारिक सूत्र अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभामा चर्चाको शुरूआत गर्नुहुनेछ। पत्रकारहरूलाई जानकारी दिनुहुँदै संसदीय कार्य मामिला मन्त्री किरेन रिजिजुले दिनभरि चल्ने बहस दिउँसो 12 बजी शुरू हुने बताउनुभयो। उहाँले भन्नुभयो, लोकसभा अध्यक्ष ओम बिरलाको अध्यक्षतामा भएको सर्वदलीय बैठकमा वन्दे मातरमको चर्चा भोलि अर्थात 8 डिसेम्बरमा र चुनावी सुधारको बहस 9 डिसेम्बरमा हुने निर्णय भएको छ। आज देशभरि सशस्त्र सेना झण्डा दिवस मनाइँदैछ। यो दिन शहीद सैनिकहरू र देशको सुरक्षा गर्ने जवानहरूको सम्मानमा मनाइन्छ। 1949 देखि हरेक वर्ष 7 डिसेम्बरमा यो दिवस मनाइँदै आएको छ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले देशको रक्षा गर्ने वीर पुरूष र महिलाहरूप्रति कृतज्ञता व्यक्त गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा एउटा पोस्ट गर्नुहुँदै भन्नुभयो, सैनिकहरूको अनुशासन, दृढ़ संकल्प र साहसले राष्ट्रलाई सुरक्षित र बलियो बनाउँछ। प्रधानमन्त्रीले सबै नागरिकहरूलाई सशस्त्र सेना झण्डा दिवस कोषमा योगदान गर्न आग्रह गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले पनि आजको दिन महत्वपूर्ण कदम चाल्दै आफ्नो एक महिनाको तलब सशस्त्र सेना झण्डा दिवस कोषमा दान गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा सबै भारतीय नागरिकहरूलाई स्वेच्छाले योगदान गर्न र सैनिक शहीद तथा उनीहरूको परिवारप्रति आभार व्यक्त गर्न अपील गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले पनि भारतीय सशस्त्र बलको साहस, त्याग र निस्वार्थ सेवालाई नमन गर्नुहुँदै सैनिकहरूको योगदान राष्ट्रकै गर्व भएको बताउनुभयो। विजय दिवस 2025 को मुख्य समारोह अघि ईस्टर्न कमानले आज विजय दुर्ग स्थित मुख्यालयमा एक विशेष कर्टन रेजर कार्यक्रम आयोजना गर्यो। कार्यक्रमको शुरूआत विजय दिवसको सम्मानमा निकालिएको बाइक र्यालीबाट भयो, जसमा 142 बाइकर्सले सहभागी भएर उत्तर बंगालदेखि कोलकातासम्म यात्रा गरे। मुख्य कार्यक्रममा 1971 युद्धमा बलिदान भएका भारतीय जवान र बंगलादेशी मुक्ति योद्धाहरूलाई जीसीओ रामचन्द्र तिवारीले श्रद्धाञ्जली दिनुभयो। वास्तवमा 1971को 9 महिना लामो युद्धको समय भारतले बंगलादेशलाई नैतिक, कूटनैतिक र भौतिक सहयोग प्रदान गरेको थियो। त्यो कठिन समयमा लगभग 1 करोड़ मानिसहरू बंगलादेशबाट भागेर भारत आए र भारतले उनीहरूलाई आश्रय दिने मानवीय काम पनि गरेको थियो। कार्यक्रममा 1971को युद्ध, भारतको भूमिका र भारत बंगलादेशको ऐतिहासिक सम्बन्धलाई स्मरण गरिएको थियो। उत्तर 24 परगनाको मध्यम ग्राम वार्ड नम्बर 3 मा सैकडौं परिवार रातारात गायब भएका छन्। स्थानीय मानिसहरूले दावी गरे अनुसार यहाँ बंगलादेशबाट आएका अवैध मुस्लिमहरू बस्थे। उनीहरूले राज्यको लक्ष्मी भण्डार योजनाको पनि लाभ उठाइरहेका थिए। दूरदर्शनका संवाददाताले जानकारी दिए अनुसार एसआईआर चलिरहेको बेला यहाँका मानिसहरू अचानक गाउँ खाली गरी भागेका छन्। दार्जीलिङ जिल्लामा मतदाता सूची विशेष गहन पुनरीक्षण कार्य लगभग पूरा भइसकिएको छ। जिल्लाको मतदाता सूचीमा जम्मा 12,92,857 मतदाताहरूको नाम सामेल छ, जसमा झण्डै 11,47,000 भन्दा बढ़ीले इन्युमरेशन फर्म भरिसकेका छन् तथा बीएलओहरूले पनि भरेको इन्युमरेशन फर्म अपलोड गरिसकेका छन्। जिल्ला शासक र जिल्ला निर्वाचन अधिकारी मनिष मिश्रको कार्यालय अनुसार इन्युमरेशनको काम 100% पूरा भइसकेको छ। झण्डै 1,46,000 फर्म जम्मा भएका छैनन्। फर्म भर्ने अन्तिम तारिक 11 डिसेम्बरसम्म बढाइएको छ। खरसाङका एकजना बीएलओ योगेश तामाङले बताउनुभयो कि इन्युमरेशन फर्म वितरण र भरिएको फर्म संग्रह गर्ने काम पूरा भइसकेका छन् तथा अपलोड गर्ने काम पनि पूरा भएको छ। उनले थप बताउनुभयो कि
बुथ स्तरीय अधिकारीले घर घर गएर हामीले इन्युमेसन फर्म अथवा गणना फर्म वितरण गरेर पनि हाम्रो जति बुथका मतदाताहरूले त्यो इन्युमेसन फर्म अथवा गणना फर्म भरेर पनि हामीसँग बुझाइसक्नु भएको छ।
यसै क्रममा मिरिकका एक नागरिक सपन भण्डारीले एसआईआरलाई एउटा सकारात्मक कदम भनी मानिसहरूले ठानिरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
यहाँ हाम्रो चाहिँ अब अहिले एसआरको काम चाहिँ लगभग कम्प्लिट अवस्थामा पुगिसकेको छ। हाम्रो क्षेत्रमा लगभग 827 मतदाता थिए, त्यसमा सम्पूर्णले नै लगभग फर्म भरिसक्नु भएको छ। अनि यसमा अब यहाँको बिएलओ साहबले पनि एकदमै सकारात्मक रूपले घर घरमा गाउँ गाउँमा गएर उहाँले फर्म दिनुभयो। फर्म दिइसकेपछि बादमा फर्म फिलअप गर्ने एउटा प्रोसेसलाई पनि एकदमै मजाले सहयोग गर्नुभयो। त्यसमा हामीले पनि उहाँहरूलाई केही सहयोग गऱ्यौँ।
यो समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रहल समाचार। खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पंचायतमा 2 दिवसीय श्रमिक मेलाको आयोजना गरिने भएको छ। यस 2 दिवसीय सिटोङ सिन्कोना श्रमिक मेला आगामी 8 र 9 डिसेम्बरको दिन खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पंचायतको चुचेढुङ्गा परिसरमा आयोजना गरिने भएको छ। श्रमिक मेला सम्पूर्ण श्रमिक सरकारी सिन्कोना बगान सिटोङको आयोजनामा हुने भएको तय छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्नुहुँदै आयोजक सिटोङ सिन्कोना श्रमिक गणको तर्फबाट कैलाश शर्मा, देवेन्द्र छेत्री र भुलन राईले 2 दिवसीय श्रमिक मेलाको विषयमा विस्तृत जानकारी गराएका छन्। श्री शर्माले श्रमिक मेलामा श्रमिकहरूलाई लिएर आयोजना गरिएको र यसमा विभिन्न स्टलहरू राखिने जानकारी गराउनु भएको छ। उहाँले यस 2 दिवसीय सिन्कोना श्रमिक मेलामा मुख्य आकर्षणको रूपमा विभागीय स्टलहरू राखिने, नेपाली परम्परागत खाना स्टलहरू, स्थानीय उत्पादनहरूको प्रदर्शनी र बिक्री साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिने जानकारी गराउनु भएको छ। उहाँले यसका साथै प्रत्येक दिन 100 जना कृषकहरूलाई कृषि विशेषज्ञबाट कृषिमाथि प्रशिक्षण दिने, कृषि तथा सामुदायिक सिप सम्बन्धी जानकारी र स्वास्थ्य शिविर पनि आयोजना गरिने जानकारी गराउनु भएको छ। खरसाङ विश्वकर्म समाजको शतवार्षिकी समारोह अन्तर्गत आज बिहान खरसाङको रेलवे स्टेशनबाट शताब्दी गौरव यात्रा निकालिएको थियो। 1925मा स्थापना भएको विश्वकर्म समाज खरसाङको शतवार्षिकी समारोह 3 चरणमा सम्पन्न भएको हो। सुन्नुहोस् एउटा रिपोर्ट।
विश्वकर्मा समाज खरसाङको 3 चरणको कार्यक्रम अन्तर्गत पहिलो चरणमा बिहान खरसाङको रेलवे स्टेशनबाट शताब्दी गौरव यात्रा निकालेर कार्यक्रम स्थल सन्त अल्फन्ससम्म पुगेर कार्यक्रममा परिणत भएको थियो। यस अवधि हिलघाट रोड हुँदै खरसाङ विश्वकर्मा समाजका पद अधिकारीहरू र विभिन्न स्थानहरूबाट आएका प्रतिनिधिहरूले सांस्कृतिक बाजागाजाको साथमा नाच्दै गाउँदै र्याली निकालेका थिए। यस शताब्दी गौरव यात्रा कार्यक्रम स्थल खरसाङको सन्त अल्फन्सस विद्यालयमा पुगेर शताब्दी समारोहमा परिणत भयो। यस अवसरमा विद्यालयको अघिपट्टि सुरुमा नै खरसाङ विश्वकर्मा समाजको झण्डा प्रमुख अतिथि डीएस दर्नाल, विशिष्ट अतिथि सिक्किमका विधायक मदन सिन्चुरी र अन्यको बाहुलीबाट उत्तोलन गरियो। यसका साथै शान्तिको प्रतीक परिवा पनि उडाइयो। गेट परिसरमा नै मुख्य अतिथि विशिष्ट अतिथिहरूका बाहुलीबाट रिबन काटेर शतवार्षिकी समारोहको उद्घाटन गरियो। शतवार्षिकी समारोहको अध्यक्षता खरसाङ विश्वकर्मा समाजका सभापति निर्मल कुमार गतराजको अध्यक्षतामा सम्पन्न भएको छ। कार्यक्रममा संस्थापक तथा दिवंगत सदस्यहरूका स्मरण गर्दै मौन धारण पनि गरियो। कार्यक्रममा वयोवृद्ध सदस्य डीएस दर्नालको परिचयसितै उहाँलाई विश्वकर्मा शताब्दी पुरूष सम्मानले सम्मानित गरिएको थियो। त्यसपछि विनोद रसाइलीद्वारा लिखित तथा निर्मल कुमार गतराजद्वारा संगीतबद्ध विश्वकर्मा समाजको उद्बोधिनी गीत प्रस्तुत गरिएको थियो। यसै क्रममा कार्यक्रममा विश्वकर्मा समाजका 14 जना पुरोहितहरू र 12 अरानमा काम गर्ने शिल्पकारहरूलाई सम्मान जनाइएको छ। त्यसरी नै विभिन्न स्थानहरूबाट आएका विभिन्न क्षेत्रमा योगदान दिने विश्वकर्मा समाजका 10 जना विशिष्ट व्यक्तित्वहरूलाई सम्मान जनाइएको छ। यसका साथै विश्वकर्मा समाजका विद्यावर्धी प्रापक व्यक्तित्व सम्मान संस्थापक सदस्यको परिवार तथा भूतपूर्व पदाधिकारीहरूलाई पनि सम्मान जनाइएको छ। आकाशवाणी खरसाङबाट सीमा छेत्री।
दार्जीलिङको सांगीतिक इतिहासमा आज एउटा नयाँ अध्याय थपिएको छ। आज लगभग 700 भन्दा बढ़ी गिटार वादकहरू एकैसाथ चौरस्तामा भेला भई मन्त्र ब्यान्डको प्रसिद्ध गीत वीर वीर गोर्खालीमा गिटार बजाए। लोकप्रिय ब्यान्ड मन्त्रको 25 वर्षे सांगीतिक यात्रा, योगदान र दार्जीलिङ प्रतिको प्रेमलाई समर्पित गर्दै धेरै सहभागीहरू गिटार बोकेर चौरस्ता पुगेका थिए, जहाँ उनीहरूले कार्यक्रममा अंशग्रहण गर्दै गिटार बजाए। Be a part of history भन्ने नारा सहितको यो सांगीतिक श्रद्धाञ्जलीले दार्जीलिङको सांस्कृतिक एकता र संगीत प्रतिको समर्पणलाई उजागर गरेको संगीत प्रेमीहरूले बताएका छन्। मन्त्र ब्यान्डका सदस्यहरूको उपस्थितिले सबैलाई उत्साहित बनायो भने आयोजकको तर्फबाट सम्पूर्ण मन्त्र ब्यान्डलाई सम्मान पनि गरियो। कार्यक्रमको आयोजना मेलोटी फेस्ट दार्जीलिङ र दार्जीलिङका नागरिकहरूले गरेका थिए। कार्यक्रममा दार्जीलिङ पुलिस, विक्रम फाउन्डेशन र अन्य स्थानीय संस्थानहरूको सहयोग पनि रहेको थियो। आजको कार्यक्रममा जीटीए प्रमुख अनित थापा, पुलिस प्रमुख प्रवीण प्रकाश, नगरपालिका अध्यक्ष दिपेन ठकुरी, जीटीए प्रमुखका सल्लाहकार अमर लामा साथै अन्य वरिष्ठ व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। पेशाले शिक्षक, देशको स्वतन्त्रता संग्राममा अग्रणी भूमिका खेलेका दार्जीलिङका स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको पुण्यतिथिमा आज देश अनि विशेष गरी दार्जीलिङले उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। 7 डिसेम्बर 1909 मा जन्मनुभएका गागा छिरिङ डुक्पाले शिक्षकको रूपमा त्यस्ता आफ्नो विद्यार्थीहरूलाई देशप्रेमको पाठ पढाएर विदेशी हुकुमत विरूद्ध सबैलाई एकबद्ध हुने आह्वान गर्नुभएको थियो। विदेशी दमनकारीलाई यो कुरा नपच्दा डुक्पालाई थुनामा पनि हालिएको थियो। जेलमा रहँदा उहाँको भेट राष्ट्रपिता महात्मा गान्धीसँग भयो। गान्धीजीले डुक्पालाई देश स्वाधीन बनाउनको निम्ति अझ अग्रसर भएर कार्य गर्ने प्रेरणा दिए। 26 जनवरी 1973मा त्यसताक भारत सरकारले गागा छिरिङलाई ताम्रपत्रले सुशोभित गरेको थियो। उहाँको देहावसान 10 तारिक नोभेम्बर 1992 को दिन भएको थियो। आज उहाँको पुण्यतिथिको अवसरमा दार्जीलिङ पहाड़का विभिन्न ठाउँहरूमा उहाँलाई श्रद्धाञ्जली दिएको खबरहरू प्राप्त भइरहेको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। कोलकाताको ऐतिहासिक ब्रिगेड परेड मैदानमा आज 5 लाख भन्दा अधिक मानिसहरूले सामूहिक रूपमा गीता पाठ गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि लोकसभामा राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सवमा विशेष चर्चा शुरू गर्नुहुनेछ।
उत्तर 24 परगनाको मध्यम ग्रामको वार्ड नम्बर 3 मा सैकडौं परिवार रातारात गायब भएका छन्। खरसाङ विश्वकर्म समाजको शतवार्षिकी समारोह आज खरसाङमा भव्य रूपमा मनाइएको छ। अनि दार्जीलिङको लोकप्रिय मन्त्र ब्यान्डको 25 वर्षको सांगीतिक यात्रालाई मनाउन आज लगभग 700 भन्दा बढ़ी गिटार वादकहरू एकैसाथ चौरस्तामा भेला भएका थिए। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 7:50 पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।